हेलो सबैलाई र नमस्ते भन्न चाहन्छु। आजको क्लास चाहिँ मैले नेटवर्किङको बारेमा लिएर आएको छु र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर अनि च्यानलको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनलाई यसमा राख्नुहोला र यसले गर्दा हजुरहरूको अपकमिङ भिडियोजहरू छुट्ने छैन। र आजको भिडियोमा चाहिँ हामीले नेटवर्क भन्ने हेर्न गइरहेको छौँ र यो चाहिँ वाईफाई सम्बन्धी रहेको छ र वाईफाईको जति पनि कुराहरू रहेको छ यसलाई समावेश गरेर आज मैले यो भिडियोमा लिएको छु। र यो भिडियो हजुरलाई मन पर्यो भनेर कमेन्ट गरिदिनु होला र केही सल्लाह सुझाव रहेमा हजुरहरूले पनि ढुक्क साथ भन्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ है त। आज चाहिँ नेटवर्कको सुरुमा डिफिनिसनबाट सुरु गरौँ। नेटवर्क मूल रूपले एक सञ्जाल हो, हजुरहरूलाई त्यो अवगत नै रहेको छ र जहाँ एक उपकरणले अर्को उपकरणहरूसँग साझेदारी गर्न सक्दछ है त। नेटवर्क प्राय दुई प्रकारका हुन्छन्, एक हुन् वायर्ड नेटवर्क, तार सहितको नेटवर्क, र अर्को रहेका छन् वायरलेस नेटवर्क र तार रहित नेटवर्क। विभिन्न तारहरूले प्रयोग गरी उपकरण जोडेर सूचना आदान प्रदान गर्नका लागि बनाइएको नेटवर्कलाई तार सहितको नेटवर्क अथवा हामी भन्न सक्छौँ वायर्ड नेटवर्क भनिन्छ। र वायरलेस नेटवर्क भन्नाले भौतिक माध्यम वा तारहरूको प्रयोग बिना बनाइएको नेटवर्कलाई ताररहित नेटवर्क अथवा वायरलेस नेटवर्क भनिन्छ। हजुरहरूले यो पिक्चरमा देख्न सक्नुहुनेछ कसरी एउटा वायर्ड नेटवर्क जोडिएको हुन्छ र कसरी वायरलेस नेटवर्क जोडेको हुन्छ र के के हुन् त वायरलेस नेटवर्कहरू। अब हामी कुरा गरौँ जिपन, त्यो भनेको गिगाबाइट पेसिभ अप्टिकल नेटवर्कको बारेमा र एक प्रकारको point to multipoint network technology हो र ब्रोडब्यान्ड इन्टरनेट ग्राहकहरूको घरसम्म लैजान फाइबर अप्टिक केबल प्रयोग गरिन्छ। यो दुईटा चिज याद गर्नुहोला। र यहाँ देख्न सक्नुहुनेछ OLT रहेको छ, OLT बाट हजुरहरूको गएको छ ODF मा, ODF पछि हजुरहरूको पोलमा गएर हजुरहरूको तार जुन मेगा पोर्ट हुनेछ MS देख्न सक्नुहुनेछ हजुरहरूले यहाँ, MS पछि हजुरहरूको घरमा DS भएर जानेछ है त। यसरी हजुरहरूको जिपन त्यसलाई गिगाबाइट पेसिभ अप्टिकल नेटवर्क काम गर्ने गर्छ। अब हाम्रो अर्को रहेको छ इन डिभाइसेस। अब इन डिभाइसेसमा रहेको छ जुन वर्ल्डलिङ्क लिन सक्छौँ हामी, अहिले नम्बर 1 कम्पनी रहेको छ, त्यसको त्यही ONT र ONU रहेको छ र यो चाहिँ सिङ्गल ब्यान्ड ONU रहेको छ र डुअल ब्यान्डको चाहिँ दुईटा एन्टिना हुने गर्दछ। र अर्को देख्न सक्नुहुनेछ एड एन्ड राउटर है त, राउटर एड गर्नु पर्यो, त्यसको लागि DSL राउटर रहेको छ र हजुरहरूलाई मेस राउटर राख्नु छ भने बिकन राउटर राख्दा भयो है त। अर्को रहेको छ सेटअप बक्स र सेटअप बक्स चाहिँ वर्ल्डलिङ्कले NTV भनेर नेट टिभी भनेर राखेको छ र रिमोट यस प्रकार छन्। त्यसपछि आउँछ हाम्रो राउटर इन्डिकेटर। एउटा रहेको छ पावरको, त्यो भनेको राउटरको पावर अन अफ, र लिङ्क रहेको छ राउटरसम्म आएको फाइबर लिङ्क ठिक भएको नभएको हेर्न सकिन्छ र अथ भनेको त्यही राउटर कन्फिगरेसनमा इस्यु भए नभएको हेर्न सकिन्छ। र यो ल्यान 1 देखि 4 सम्म देख्नु भएको छ भने ल्यान पोर्टबाट जोडिएका डिभाइस चलेको वा नचलेको हेर्न सक्नुहुनेछ र राउटर WPS मोडमा भए नभएको कुराहरू WPS मा देख्न सक्नुहुनेछ। WLAN 2.4G भनेको छ 2.4G वाईफाई इनेबल भएको अथवा नभएको हेर्न सकिन्छ यहाँ। र WLAN 5G भन्नाले 5 गिगाहर्ट्जको वाईफाई इनेबल भएको अथवा नभएको हेर्न सकिन्छ। र अझ अर्को भनेको टेलिफोन लाइन जुन टेलपोर्ट भन्न सकिन्छ कनेक्ट भएको छ कि छैन भनेर। र VoIP भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल, अनि इन्टरनेट लेखेको नै हुन्छ, राउटर इन्टरनेट चलेको वा नचलेको। र लास्टमा रहेको छ युएसबी पोर्टमा डिभाइस कनेक्ट भएको नभएको। अब अर्को रहेको छ राउटर पोर्ट, जुनलाई लेबल पनि भन्न सकिन्छ। र राउटर पोर्ट यो जुन हरियो देख्नु भएको छ हजुरहरूले, त्यहाँबाट हाम्रो सबै सिग्नलहरू आदान प्रदान हुने हो। यो चाहिँ लाइटको फर्ममा रहेको हुन्छ। र यो कालो तार किन राखिएको भन्दाखेरि लाइट पास नहोस् भनेर है त। सो फाइबर अप्टिक भन्नाले स्प्लिटरदेखि आएको फाइबर जोड्ने है त। जुन स्प्लिटर हजुरहरूले देख्नुहुन्छ एकछिनपछि, त्यो स्प्लिटरबाट आएको चाहिँ यहाँ सिधै जोडिने गरिन्छ। र अर्को रहेको छ म्याक, जुन चाहिँ अथेन्टिकेसन भेरिफाई गर्नको लागि रहेको छ। र युएसबी पोर्ट त्यो चाहिँ राउटरमा फर्मवेयर अपलोड गर्ने। र VoIP voice over internet protocol यो चाहिँ के को लागि भन्दा टेलिफोन पोर्टको लागि रहेको छ। र ल्यान्ड पोर्ट भनेको secondary router, net TV, PC जोड्ने इत्यादि है त। र अर्को भनेको ONU serial हजुरहरूलाई थाहा नै भएको छ होला, सर्भरमा म्यापिङ गर्न जुन रहेको छ WPS button, password बिना वाइफाई कनेक्ट गर्ने, LED button सम्पूर्ण बत्ती मात्र अन अफ गर्ने, पावर बटन जुन राउटरलाई अन अफ गर्ने, रिसेट बटन राउटरलाई डिफल्ट मोडमा लैजाने, WLAN button wifi on off गर्ने, पावर पोर्ट राउटरमा पावर सप्लाई दिने। र अर्को इन्फर्मेसन हजुरहरूले थाहा पाउनु पर्ने हुन्छ, मैले अघि नै भनिसकेँ, मेसको लागि हजुरहरूले बिकन राउटरलाई प्राथमिकता दिनुहोला। हजुरहरूले डुअल राउटर पनि राख्न सक्नुहुनेछ। सो इन्फर्मेसन दुईवटा राउटरको SSID मा सिमलेसली स्विच गर्न सक्ने प्रविधि भएको राउटर हो। यसलाई मेस राउटर भन्ने र चिन्ने गरिन्छौँ अथवा गर्छौँ। यसमा राउटरका मुख्य विशेषता यस प्रकार छन्। डुअल ब्यान्ड राउटर, दुईवटा ब्यान्ड भएको राउटर, मेस वातावरणमा व्यवस्थापनको लागि यो ब्रिजको मोडमा हुनेछ। 1 गिगाबाइट WAN र 2 gigabyte LAN Ethernet port, G2425GA सँग ब्याङ्क हाउलिङ मुख्य रूपमा इथरनेट हुनेछ। आदि यदि लाइनबाट दिएको कनेक्सन टुट्न गएमा स्वत वायरलेसबाट कनेक्ट भई सेवा दिन थाल्दछ। हजुरहरूले जुन तीन राउटरले दिने वायरलेस सिग्नल बीच एक अर्कामा कुनै सिग्नल हस्तक्षेप हुने छैन। र मैले अलरेडी भनिसकेँ बिकन राउटर प्रयोग गर्नु भनेर एज अ सेकेन्डरी राउटर। अब यो हजुरहरूले किन त्यो बिकन राउटर नै कनेक्ट गर्नु पर्यो भनेर एकचोटि क्वेसन एराइज हुन सक्छ, त्यसको लागि पनि म भन्ने नै छु। बिकन राउटरलाई सेकेन्डरी राउटर भन्ने भन्दा के कुराले फरक पार्छ त? एउटा भनेको dual band extender with band steering हुने गर्छ, सपोर्ट इजी मेस टेक्नोलोजीलाई सपोर्ट गर्छ, यसको कभरेज पनि राम्रो भएको छ र यसले चाहिँ सपोर्ट गर्छ मल्टिपल इन मल्टिपल आउट, जुनलाई मिमो भन्न सकिन्छ। र यसको चाहिँ seamlessly switching within a band and one network भनेको छ। र अर्को भनेको यसलाई कन्फिगुरेसन गर्न पनि इजी छ र no interference with in one network, आफ्नै नेटवर्कसँग चाहिँ इन्टरफेरेन्स हुने छैन। र अर्को रहेको छ नेट टिभी सेटअप बक्स। यो सेटअप बक्स राख्नु भएको छ भने हजुरहरूको यस्तो हुनेछ र यो चाहिँ भनिराख्नु पर्दैन होला, यो घर घरमा हजुरहरूले देखिसक्नु भएको छ। र अर्को रहेको छ नेट टिभी आर्किटेक्चर, कसरी चाहिँ नेट टिभी आर्किटेक्चर रहेको छ है त। सो स्प्लिटर बक्स हजुरहरूको यहाँ राखिएको छ पोलमा, जुन हजुरहरूले पोलमा देख्न सक्नुहुन्छ, वर्लिङको मैले इक्जाम्पल दिँदैछु। सो वर्लिङबाट आएको जुन स्प्लिटर बक्सबाट आएको छ फाइबरबाट, त्यो चाहिँ सिधै सिधै ल्यान्ड पोर्टमा जोडिनेछ र अप्टिकल पोर्टमा पनि जोडिनेछ है त। अब त्यो चाहिँ ONE को फर्ममा राखेको एउटा राउटर हुनेछ, त्यो राउटरमा आएको सिग्नल आउनेछ र वाइफाईको थ्रु पनि हजुरहरूले आफ्नो ल्यापटप अथवा मोबाइल फोनमा जोइन गरिने हुनेछ, त्यसलाई इन्टरनेट भनिन्छ। र नेट टिभीको लागि चाहिँ हजुरहरूले जुन तपाईँलाई नेट टिभीको त्यो ल्यान्ड पोर्ट दिएको हुन्छ, जुनलाई सेटअप बक्स भनिन्छ, त्योमा गएर हजुरहरूले कनेक्सन गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो जुन राउटर रहेको छ, जुन 2.4 गिगाहर्ट्जको पनि हुन सक्छ अथवा हजुरहरूको 5 गिगाहर्ट्जको पनि हुन सक्छ। अब यसरी चाहिँ हजुरहरूले आफ्नो टिभी र इन्टरनेटको प्रयोग गर्नुहुनेछ। नेक्स्टमा रहेको छ वाईफाई, वायरलेस फिडिलिटी, यसको फुल फर्म रहेको छ र वाईफाई IEEE स्ट्यान्डर्डको हुनुपर्ने हुन्छ। र आधारभूत रूपमा वाईफाई भनेको एउटा एक्सेस पोइन्ट राउटरमा प्रयोगकर्ताले अथवा प्रयोगकर्ताको उपकरणहरू जस्तै ल्यापटप, मोबाइल, ट्याब्लेट्स बीच रेडियो वेभको प्रशासन हो है त। यसरी हाम्रो पहिलाको वाईफाई 1 रहेको थियो, त्यो चाहिँ 2 एम बिटको रहेको थियो र त्यसपछि हजुरहरूको गएर वाईफाई 2 मा यस्तो 11 एम बिटको रह्यो, बिट्सको रह्यो है त, 54, त्यहाँबाट 600, हामी त्यहाँ अहिले 600 चलाउँदैछौँ र 6.69 गिगाबाइट आइसकेको छ र 9.6 गिगाबाइट्स आइसकेको छ है त। यो वाईफाई 6 अलरेडी भइसकेको छ, तर हालसालै हामीले चलाउने भनेको अहिले वाईफाई 4 मै स्विच छौँ र वाईफाई 5 पनि रहेको छ, तर यो वाईफाई 5 चाहिँ खासै यो प्रयोगमा आएको छैन। र अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको विद्युत चुम्बकीय तरङ्ग है त। जति पनि वायरलेस उपकरणहरूमा तरङ्ग मार्फत सूचना आदान प्रदान हुन्छ, तिनै तरङ्गलाई विद्युत चुम्बकीय तरङ्ग अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ। जुन विद्युतीय क्षेत्र, जुन इलेक्ट्रिक फिल्ड र चुम्बकीय क्षेत्र म्याग्नेटिक फिल्ड बीचको भाइब्रेसन अथवा कम्पनको परिणाम स्वरूप सृजना हुन्छ, त्यसलाई भनिन्छ इलेक्ट्रोनिक वेभ। र उदाहरणका लागि Bluetooth, FM radio, wifi router, Nepal Telecom जुनको 3G र 4G र अन्य सबै वायरलेस प्रसारणमा इलेक्ट्रोनिक वेभको प्रयोग हुने गर्दछ। तर इलेक्ट्रोम्याग्नेटिक वेभ भए तापनि प्रयोग भएको EM वेभको फ्रिक्वेन्सी वेभलेन्थ भने फरक फरक हुने गर्दछ। अब अर्को भनेको फ्रिक्वेन्सी र वेभलेन्थको बारेमा हेरौँ। कुनै पनि EM वेभले 1 सेकेन्डमा कति पटक भाइब्रेसन हुन्छ त्यसको मापन नै EM हो अथवा फ्रिक्वेन्सी हो, EM को फ्रिक्वेन्सी हो। यसलाई हर्ट्ज भन्ने एकाइमा मापन गरिन्छ। 1 सेकेन्ड बराबर 1 भाइब्रेसन भयो भने 1 हर्ट्ज हुन्छ भने 1 सेकेन्डमा 5 भाइब्रेसन भयो भने 5 हर्ट्ज हुने गर्छ। र हजुरहरूले यहाँ पिक्चरमा पनि देखिसक्नु भएको छ। र अर्को रहेको छ वेभलेन्थ। वेभलेन्थ भन्नाले तरङ्गमा समान चरणको दुई लगातार समान बिन्दुहरू बीचको दूरी हो, जुनलाई वेभलेन्थ भन्न सकिन्छ। र यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यति डिस्टेन्सलाई चाहिँ वेभलेन्थ भनिन्छ। र वेभलेन्थको रेन्जसँग प्रत्यक्ष सम्बन्ध हुने हुनाले कम वेभलेन्थ हुने फ्रिक्वेन्सीको भन्दा बढी वेभलेन्थ हुने फ्रिक्वेन्सीको रेन्ज राम्रो हुने गर्दछ। फ्रिक्वेन्सी बढ्दा वेभलेन्थ घट्छ भने फ्रिक्वेन्सी घट्दा वेभलेन्थ बढ्ने गर्छ। फ्रिक्वेन्सी, वेभलेन्थ, स्पिड र कभरेज। यदि फ्रिक्वेन्सीको वृद्धि भयो भने वेभलेन्थ र कभरेज घट्नेछ र यदि फ्रिक्वेन्सी कम छ भने वेभलेन्थ र कभरेज बढ्नेछ। यो हजुरहरूलाई मजाले बुझ्नुहोला हजुरहरूले। र रेडियो नेपाल जुनको 792 किलो हर्ट्ज रहेको छ, देशव्यापी रूपमा प्रसारण हुन सक्ने किलो हर्ट्जमा रहेकोले गर्दाखेरि देशव्यापी हुने गर्ने। र अर्को रेडियो कान्तिपुर एफएम रहेको छ 96.1 मेगा हर्ट्ज, त्यो भनेको निश्चित सहर वा गाउँहरूमा प्रसारण हुन सक्ने। र अर्को भनेको गिगा हर्ट्ज रहेको छ, त्यो भनेको निश्चित क्षेत्रमा मात्र प्रसारण हुने भने जुन 2.4 एन्ड 5 गिगा हर्ट्जको वाईफाई राउटर रहेको छ त्यो भनेको सानो क्षेत्रमा प्रसारण हुन सक्ने है त। अर्को रहेको छ सिग्नल इन्टरफेरेन्स। कुनै पनि कार्य नियमित भइराख्दा सो कार्यलाई बाधा पुर्याई कार्यक्षमतामा कमी गराउने वा रोक्ने नै हस्तक्षेप हस्तक्षेप हो। एउटा राउटरले प्रसारण गरिराखेको फ्रिक्वेन्सीमा नजिकै रहेको अरू राउटरहरूबाट साथै सोही फ्रिक्वेन्सीमा चल्ने अन्य उपकरणले गर्दा सूचना प्रवाहमा उत्पन्न हुने सहज परिस्थितिलाई हस्तक्षेप अथवा इन्टरफेरेन्स भनिन्छ। इन्टरफेरेन्सको तीनटा प्रकार रहेका छन्। एउटै च्यानलले गर्दा हुने हस्तक्षेप भनेको को च्यानल रहेको छ र नजिक दुईवटा बढी राउटरहरू एउटै च्यानलमा चल्दा उत्पन्न हुने हस्तक्षेपलाई को च्यानल इन्टरफेरेन्स भनिन्छ। नजिकैको च्यानलबाट हुने हस्तक्षेप मतलब एडजेसेन्ट च्यानल रहेको छ। च्यानलहरूमा बीचमा पर्याप्त तरङ्ग क्षेत्र नहुँदा नजिकैको च्यानलहरूको तरङ्ग प्रयोग हुन्छ र च्यानलहरू एक आपसमा खप्टिन पुग्दछ। फलस्वरूप च्यानलहरू खप्टिएको क्षेत्रमा सूचना आदान प्रदान गर्न बाधा पुग्दछ, जुनलाई एडजेसेन्ट च्यानल भनिन्छ। अन्य वायरलेस उपकरणहरू त्यसलाई भनिन्छ नन वाईफाई। राउटर नजिकै राखिएका माइक्रोवेभहरू अथवा हजुरहरूको कर्डलेस फोनहरू, ब्लुटुथ उपकरणहरू, ताररहित भिडियो क्यामेरा, किबोर्ड, माउसहरू चलाउँदा उत्पन्न हुने हस्तक्षेपलाई नन वाईफाई भनिन्छ। 2.4 गिगाहर्ट्ज र 5 गिगाहर्ट्जमा भिन्नताहरू रहेका छन्। चार भिन्नताहरू म हजुरहरूलाई भन्नेछु। एक नम्बरमा रहेको छ 2.4 गिगाहर्ट्जको कभरेज दूरी धेरै हुने गर्छ भने 5 गिगाहर्ट्जको कभरेज दूरी कम हुन्छ। 2.4 गिगाहर्ट्जको कम स्पिड हुन्छ किनभने यदि बढी कभरेज भएमा हाम्रो के हुनेछ भन्दाखेरि फ्रिक्वेन्सी र स्पिड घट्नेछ भने 5 गिगाहर्ट्जको बढी स्पिड हुन्छ किनभने यसको फ्रिक्वेन्सी बढी हुने गर्छ र कभरेज थोरै हुने गर्छ। 2.4 गिगाहर्ट्ज सबै उपकरणमा जोड्न सक्ने हुन्छ भने 5 गिगाहर्ट्ज निश्चित उपकरणमा मात्र जोड्न सक्ने हुन्छ। 2.4 गिगाहर्ट्ज हस्तक्षेपहरू धेरै मात्रामा हुने हुन्छ, हस्तक्षेपहरू कम मात्रामा हुने गर्छ किनभने 2.4 मेगाहर्ट्ज भन्दा 5 गिगाहर्ट्जको च्यानल अलिक ठुलो हुने गर्छ र त्यहाँ धेरै कामहरू छिटो हुने गर्छ है त। ठुलो ठाउँ ठुलो धेरै बाटो हुने गर्छ अथवा हजुरहरूले पाथ पनि भन्न सकिने गर्छ। यहाँ फिगरमा हजुरलाई देखाएको छु slower speed, longer range, faster speed र सर्टर रेन्ज है त। यदि हस्तक्षेप देखियो भने हामीले डुअल ब्यान्ड राउटरको लागि सिफारिस गर्नुपर्छ। र अर्को भएको छ स्लो इन्टरनेट कनेक्सन। अब स्लो इन्टरनेट कनेक्सन किन हुने गर्छ? कुनै पनि वेबसाइट खोल्नको लागि चाहिने पर्याप्त ब्यान्डविड्थ नपुग्नु नै स्लो इन्टरनेट हो। प्रयोगकर्तामा स्लो इन्टरनेटको अनुभव हुनुको प्रमुख कारणहरू राउटरको अप्टिकल पावर लेभल कम हुनु, नेटवर्कमा लेटेन्सी देखिनु, सिग्नल हस्तक्षेप हुनु, राउटरको अप्टिकल पावर लेभल कम हुनु। यसको बारेमा हल्का हेरौँ। यदि राउटरको पावर लेभल -26 dBm भन्दा कम भएमा सिग्नल लस हुने र प्रयोगकर्ताले स्लो इन्टरनेटको नराम्रो अनुभव गर्नु पर्दछ। राउटरको optical power level optical power meter प्रयोग गरी जाँच्न सकिन्छ। यसरी हजुरहरूले स्लो इन्टरनेट थाहा पाउनुहुनेछ एक नम्बरमा। र अर्को नम्बरमा रहेको छ नेटवर्कको लेटेन्सी देखिनु। नेटवर्क लेटेन्सी भनेको डाटा प्याकेटलाई एक ठाउँबाट अर्को ठाउँमा जान लाग्ने समय हो। जति लेटेन्सी कम हुन्छ हाम्रो इन्टरनेट एक्सपिरियन्स पनि त्यति नै राम्रो हुन्छ। अथवा साधारण भाषामा बुझ्नु पर्दाखेरि हजुरहरू नेटवर्कको अलिक छेउमा रेन्जमा हुनुहुन्छ भने हजुरको इन्टरनेट अलिक फास्ट चल्न सक्छ, यद्यपि हजुरहरू टाढो हुनुहुन्छ भने। लेटेन्सी धेरै कारकहरूद्वारा हुन्छन्।
जसमध्ये धेरै कारकहरू यस प्रकार छन्। वाईफाई उपकरणहरूले पाएको सिग्नलको गुणस्तरमा कमी, जुन हजुरहरूले यहाँ पिक्चरमा देख्न सक्नुहुनेछ। हामीले चलाउने डिभाइसले कति सिग्नल प्राप्त गरिरहेको त्यस कुराले पनि लेटेन्सी निम्त्याउने गर्दछ र यो सबैभन्दा ठुलो कारक हो। हामीले हाम्रो डिभाइसमा आएको सिग्नल क्वालिटीको लेभल RSSI, जुनलाई रिसिभ सिग्नल स्ट्रेन्थ इन्डिकेटर हेरेर थाहा पाउन सक्छौँ। सर्भर र प्रयोगकर्ता बीचको दूरी, मैले अलरेडी भनिसकेँ, हामीले प्रयोग गर्ने वेबसाइट हाम्रो नजिकै त पक्कै छैनन्, त्यो धेरै टाढा छन्, जुन अमेरिका, सिङ्गापुर, युरोप आदि। हाम्रो मोबाइल ल्यापटपबाट त्यो वेबसाइट खोल्दा त्यसको सर्भरमै पुगेर आउनु पर्ने हुन्छ, जसले गर्दा लेटेन्सी बढ्छ। अर्को रहेको छ वेबसाइटमा के छ। यदि वेबसाइटमा धेरै ठुला फाइलहरू छन्, जस्तै HD इमेलहरू र भिडियोहरू वा धेरै तेस्रो पक्ष विज्ञापनहरू, तपाईको वेब ब्राउजरले ती फाइलहरू र विज्ञापनहरू तपाईलाई देखाउन डाउनलोड गर्नुपर्छ र यदि ती फाइलहरू र विज्ञापनहरू तपाईबाट टाढा रहेको सर्भरमा होस्ट गरिएको छ भने त्यहाँ दूरीको लागि थोरै लेटेन्सी हुनेछ। 3 नम्बरमा रहेको छ सिग्नल इन्टरफेरेन्स। वरिपरि रहेका राउटर तथा अन्य वायरलेस उपकरणहरूको सिग्नलले गर्दा सिग्नल हस्तक्षेप हुनु गई सिग्नलको गुणस्तरमा कमी आउन सक्छ र स्लो इन्टरनेटको समस्या आउन सक्छ। सिग्नल हस्तक्षेप हामी कुनै पनि वाईफाई एनालाइजर एपको प्रयोग गरी पत्ता लगाउन सक्छौँ। यिनै थियो हाम्रो आजको वाईफाई को बारेमा, जुन नेटवर्किङको बारेमा रहेको छ। हजुरहरूले यो भिडियोलाई बुझ्नुभयो र हजुरहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला।